के भएर ढिलो भयो जानकारी गराउनुहोस् न।
आज अलिक ढलाइ थियो कि त्यही भएर अलिकति ढिलो भयो भनौँ न। यहाँ हालत हेरौँ न,
ए के तपाईँको हालत अब यस्तो रहेछ। आमामा, अहिले कति 8:30 बजेसम्म काम गर्नुभयो?
खतरा छ नि काम गरेर। हजुर, अहिले लास्टमा।
ए 2 घन्टा है।
ढलान अब नसकी नहुने आज होइन, त्यो कारणले गर्दाखेरि आज हाम्रो चाहिँ सधैँको रेगुलर त्यो टाइम टेबल।
त्यो अब मसला बनाइसकेको पानी परेकोले अवरोध, अनि त्यो ढलाई चाहिँ फेरि त्यो अधुरो मसला बनाइसकेपछि त्यो सबै
ए
लाउनु पर्ने भएकोले सधैँभन्दा 2 घन्टा लेट।
लेट गर्नुभयो।
चाहिँ अलग अलग हुँदछ। फेरि इन्जिनियर साहबहरूलाई चाहिँ कन्टिन्यू लागेर अनि अहिले चाहिँ
बिग्रेको चेम्नीबाट नक्सा भयो
ए
हात चाहिँ धुयो, फेरि खाना पनि छिटो किन खानु भने अब फेरि बिचराको भान्सालाई पनि त रिलिज
हो,
हाम्रो लुम्खाले अब
गर्नुपर्छ,
रिलिज गर्नुपर्छ।
पुरै नक्सा भएन, पुरै
हात सात मात्रै फेरि गरौँ भनेर कि।
ल हेर्नुहोस् है दर्शक महानुभावहरू, हाम्रो अगुवा इन्जिनियर साहब पनि यसरी माथि चढेर काम गर्दै हुनुहुन्छ नि मिस्त्रीहरू भित्र। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ रातिको 9:30 बजिसकेको छ भने अहिले भर्खरै मात्रै पनि हाम्रो महान श्रमदाताहरू चाहिँ ढलाइ गरेर दक्षिणपट्टिको जगवालको ढलाइ गरेर आएर चाहिँ अहिले खाना खाँदै हुनुहुन्छ। ल आज चाहिँ अत्यन्तै रमाइलो भान्सा भएकोले गर्दाखेरि पनि अहिले भर्खर श्रमदाताहरू आइसक्नु भएको छ भने यहाँनिर सर नमस्कार, आज के खुवाउँदै हुनुहुन्छ श्रमदाताहरूलाई?
नमस्कार। आज चिकन र चेङ्रा खुवाइएको छ होइन।
ए आज दुई खालको हो।
अब हामीले चाहिँ राम्रो तरिकाले खुवाउँ भनेर खुवाइएको छ। अब श्रमदाता ज्यूहरूले चाहिँ कस्तो तरिकाले गर्नुहुन्छ त्यो उहाँहरूको विचार हो।
आज श्रमदाताहरू निकै अबेला आए होइन?
अबेला त भएको छ, पानी परेको विशेषताले।
अहिले कति बजिसक्यो? लगभग 9:30,
अहिलेको टाइममा हेर्नु भने 9:30 होइन, 8:30 भयो, 8:30
ए 8:30 भइसकेको छ
त्यो ढलाई
भयो।
होइन?
उहाँलाई थाहा छैन, ढलाई त्यो पिस गर्नुपर्ने भएकोले हो धेरै आज चाहिँ 2 घन्टा लेट भयो।
अनि ढलान परेर होइन धेरै ढिलो भयो। सधैँ चाहिँ अब सधैँ 7 बजे 7:30 बजे खाना खाइन्थ्यो भने आज 8:30 बजे भयो होइन।
ढलाई नगर्दा अब खेर जाने भयो।
आज मिठो खाना खुवाउँदै हुनुहुन्छ होइन?
मिठो पनि अब हाम्रो विचारले चाहिँ मिठो खुवाउँ भनेर पकाइएको छ होइन, मिहिनेत गरेको छ।
मिठो मासु पनि खुवाउँदै हुनुहुन्छ।
अब उहाँहरूले चाहिँ कस्तो के हो भने सबैको मुख त एउटा हुँदैन नि त होइन। कोहीले मसला खाने, कोहीले नखाने, कोहीले मासु खाने, कोहीले भेज खाने हुन्छ नि होइन। त्यो तरिकाले गर्दाखेरि सबै तरिकाले बनाएको छ। भेज खानेलाई भेज छ, अनि भेडा खानेलाई भेडा छ होइन, कुखुरा खाने कुखुरा छ, सबै तरिकाले व्यवस्था गरिएको छ।
ए सबै व्यवस्था गरिदिनु भएको छ होइन?
त उहाँहरूको विचारले अब हामीले हाम्रो इच्छा अनुसार चाहिँ हामीले पकाएको चाहिँ उहाँलाई खुसी पार्नुपर्छ, पारेका छौँ।
गरिएको छ होइन? हजुर।
अब उहाँले के भन्नुहुन्छ उहाँहरूको विचार हो। तर आज चाहिँ ढिलो किन भएको भने पानी परेको अनुसारले गर्दाखेरि पानीको ढलान पनि थियो, ढलान मात्रै होइन, ढलानले गर्दाखेरि ढलान त भएको पानी नपरेको अघि आउँथ्यो, आउनु थियो उहाँहरू, तर पानी परेको कारणले त केही कारणले ढिला भयो होइन।
ढलाई भएको कारण त्यो भएर। ल हस् हस्, धन्यवाद जानकारीको लागि।
त्यसले चाहिँ गर्दाखेरि ढिलो भयो। ल ल हस् त, तपाईँलाई पनि बोल्नु दिएकोमा धन्यवाद।
ल यहाँनिर अहिले ल हस्, यसरी चाहिँ अहिले तपाईँको यहाँनिर देखिरहेको छौँ हाम्रो सेफहरूले चाहिँ खाना खुवाउँदै हुनुहुन्छ, मिठो खाना खुवाउँदै हुनुहुन्छ भने हाम्रो मिस्त्री यहाँनिर खाना खाँदै हुनुहुन्छ। सर नमस्कार है, आज के भएर ढिलो भयो जानकारी गराउनुहोस् न।
नमस्कार हजुर। आज अलिक ढलाइ थियो कि त्यही भएर अलिकति ढिलो भयो भनौँ न। यहाँ हालत हेरौँ न,
ए के तपाईँको हालत अब यस्तो रहेछ। आमामा, अहिले कति 8:30 बजेसम्म काम गर्नुभयो?
खतरा छ नि काम गरेर। हजुर, अहिले लास्टमा सकेर थन्को मन्को गरेर चाहिँ अनि हामी यो हाम्रो हजुर जगको पिलर जगको
ढलाइ चाहिँ के त्यो के अरे जगवालको लागि कि के थियो त्यो डेडम्यानको लागि पनि होला, डेडम्यानको लागि जगवाल के?
डेडम्यानको चाहिँ ढलाइ सकेर चाहिँ आइयो भनौँ न।
ए ढलाइ सक्नुभयो, कति उठ्यो?
हजुर, लगभग 1 मिटर 10 सेन्टी।
ए 1 मिटर 10 सेन्टी जति चाहिँ उठ्यो है।
हजुर, 110 भनौँ न सिधा कुरा।
ए हो, भोलि पनि अब त्यो काम जारी हुन्छ होइन?
भोलि होइन, त्यो भोलि अब त्यसलाई चाहिँ त्यो चाहिँ अब सुक्नु पऱ्यो, अनि मात्रै काम जारी हुन्छ।
सुक्नु पर्यो। ए भनेपछि भोलि काम हुँदैन त्यहाँनिर अगाडिपट्टि।
त्यहाँनिर हुन्छ अलिक पट्टि अब ढुङ्गा भने चाहिँ अगाडि अलिकति
ए कतिजना जति श्रमदाता हुनुहुन्थ्यो तपाईँहरू?
हामी 12-15 जना छौँ त।
ए 12-15 जना हुनुहुन्थ्यो है।
हजुर, बिहानदेखि खटेछ खटेछ, खाल्डादेखि दुईचोटि चाहिँ बाहिर निस्कियो होला, बिहान भित्रभित्रै हो।
ए खटेको खटेको हेर्नुहोस् त यहाँ। तपाईँ त हिलै हिलै हुनुहुन्थ्यो होइन? भित्र पनि दिउँसो पनि सिमेन्टीको है पुरा।
हिलो होइन, यो सिमेन्टी हो। हजुर, अझै ढुक्कै छैन यहीँ।
ल हेर्नुहोस् त, ल हेर्नुहोस् है, यसरी चाहिँ उहाँ चाहिँ 8:30 बजेसम्म चाहिँ यसरी श्रमदान मिस्त्री हुनुहुन्छ, त्यसले गर्दा पनि उहाँहरू भर्खर आएर खाना खाँदै हुनुहुन्छ। ल हस्, धन्यवाद हजुरलाई।
ल
हजुरको नाम भनिदिनु।
मेरो नाम श्री कुमार लिम्बू।
ल धन्यवाद। यसरी चाहिँ अहिले चाहिँ आएर चाहिँ खाना खाँदै हुनुहुन्छ भने हामी यहाँनिर हाम्रो विशेष गरेर यहाँनिर हाम्रो खाना खुवाउने हाम्रो सेफहरू र यहाँ हाम्रो एडमिन म्यानेजरलाई सोध्नु पर्यो। सर नमस्कार है, आज के कारणले आज ढिलो भयो यो खाना चाहिँ?
हजुर नमस्ते। हजुर नमस्ते। ए आज यो हाम्रो साइडमा माथि ढलान थियो, अनि ढलानले गर्दाखेरि चाहिँ आज हाम्रो 2 घन्टा ढिलो भइदियो। हजुर, त्यो ढलान अब नसकी नहुने आज होइन, त्यो कारणले गर्दाखेरि आज हाम्रो चाहिँ सधैँको रेगुलर त्यो टाइम टेबल चाहिँ आज 2 घन्टा ब्याक लेट भयो।
ए 2 घन्टा है। ए भनेपछि त्यहाँको ढलानले गर्दा ढिलो भयो, अनि फेरि पानी पनि परिरह्यो।
हजुर हजुर, पानी पऱ्यो।
तपाईँ अहिले भर्खरै मात्रै आउँदै हुनुहुन्थ्यो नि, कहाँ कहाँ पुगेर आउनुभएको?
हजुर हजुर, म चाहिँ यहाँ तल सिमेन्ट हेर्नु गएर आएको।
ए सिमेन्टलाई चाहिँ
म यता फिल्डमा चाहिँ जानु पाइनँ म होइन, यहाँ सरी सबै कुरो अब म्यानेज गर्नुपर्ने होइन, के सकिन्छ के सकिन्छ के सकिन्छ, यस्तै यस्तै होइन, कता जानुपर्ने के गर्नुपर्ने।
त्यो सिमेन्टलाई चाहिँ मजाले कभर गर्नुभयो होला तपाईँहरूले।
हजुर हजुर, यी सबै कुराले गर्दाखेरि म जानु पाइनँ माथि। अनि सरी, पानी एकदमै परेको कारणले गर्दाखेरि सिमेन्ट होइन, दिउँसो हामीले खच्चरबाट घोडाबाट बोकाएको थियौँ। अब भाइहरूले चाहिँ कस्तो अवस्थामा सिमेन्ट चाहिँ राखेको छ बा चाहिँ होइन, त्यतिकै खुला छोडिरहेछ। सोध्नु त मैले सोधेँ, भाइहरूले भन्नुभयो ठिक छ हामीले राम्रोसँग छोपेको छौँ भनेर भन्नुभएको थियो। तर पनि मलाई विश्वास नलागेर हो त, अनि हो त, अब यत्रो दुःख गरेर लिएको छ यहाँनिर होइन, अनि त्यो कारणले गर्दाखेरि भोलि होइन त्यो पानी परेर चाहिँ भोलि ड्यामेज हुनसक्छ।
त्यो पनि मनमा होइन शान्ति मिलेन। हो।
अनि फेरि मनले नमानेपछि फेरि गएँ, गएर हेर्दाखेरि ठिकै थियो, अलिक ठिकै छ, राम्रोसँग छोपछाप गरेर आएँ, भर्खरै मात्र आइपुगेँ।
ए तपाईँ गएर ठिक छ। ए अहिले खानपान भइरहेको छ होइन?
हजुर हो, खानपान भइरहेछ सबै अब सबै लिइसकेपछि फेरि म अन्तिममा।
भइरहेको छ। अब तपाईँ पनि खानुहुने होला अब होइन? तपाईँ अन्तिममा होइन?
अन्तिम
ल धन्यवाद जानकारीको लागि। ल हाम्रो एडमिन म्यानेजर अनि आर्थिक संयोजक लगायतका थुप्रै जिम्मेवारी छ उहाँको भने यसरी हाम्रो श्रमदाताहरू चाहिँ काम गरेर चाहिँ ढलाई को काम गरेर चाहिँ आउनुभएको छ। हाम्रो भोजपुरबाट आएका युवा हाम्रो श्रमदाताहरू खाना खाँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, अहिले रातिको लगभग तपाईँको 9 बज्न आँटेको छ भने यसरी खाँदै हुनुहुन्छ।
तपाईँ के भएको? के कुना खाने हो क्या धान?
ल हेर्नुहोस् है, गजबको छ यहाँनिर यसरी चाहिँ। ल यहाँनिर हाम्रो छरा 5:45 सर खाना खानुभयो
खाना खाइवरी थाल अब यी आफ्नो गाउँ आफ्नै बनाऊ, आफ्नो थाल आफै पखाल अभियानमा।
आज? अरू दिनमा चाहिँ तपाईँहरू लगभग 6 देखि 7 बजेमा खाना खानुहुन्थ्यो, आज चाहिँ किन तपाईँको 8:30 9 बजे खानुभयो?
हजुर, आज त्यो अब मसला बनाइसकेको पानी परेकोले अवरोध, अनि त्यो ढलाई चाहिँ फेरि त्यो अधुरो मसला बनाइसकेपछि त्यो सबै
ए
लाउनु पर्ने भएकोले सधैँभन्दा 2 घन्टा लेट
लेट गर्नुभयो है। खाना खानुभयो?
खाइसके।
केसँग खानुभयो?
आज यहाँ एकदम स्पोन्सर कर्ताहरूलाई सेलेक्ट गर्नुपर्छ, दातालाई, अनि उहाँहरूले यो जाडोको बेलामा ठ्याक्कै च्याङ्रा स्पोन्सर गर्नुभएको थियो, साह्रै खुसी लाग्यो।
भेडा हो दाताले दिनुभएको। मिठो मिठो थियो।
ओ नम्बर 1।
ल धन्यवाद हजुरलाई। ल ल ल यसरी छ भने हाम्रो प्रसाद सरहरू चाहिँ अहिले भर्खरै आउनुभएको छ खाना।
ल जय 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 माटो जय लर।
सर नमस्कार है।
नमस्कार।
खाना मैले खाइसकेँ।
हात चाहिँ धुयो, अरू चाहिँ केही धुएको छैन है।
हेर्नुहोस् है, यस्तो अवस्थामा अहिले तपाईँहरू 9 बजे आएर खाना खाँदै हुनुहुन्छ, खास के रहेछ जानकारी गराउनुहोस् न हाम्रो दर्शकहरूलाई।
हात चाहिँ आज चाहिँ यो पुलको डेडमेन ढलाइ र घर बिल्डिङहरूको छत ढलाइ हुन्छ नि, त्यो चाहिँ एउटै रहेछ क्या।
ए
स्टार्ट गरेर चाहिँ सक्नै पर्ने रहेछ त्यसलाई फिनिसिङ गरेन भने फेरि राम्रो नपक्रिँदो रहेछ नि त।
हो,
त्यो भएर घरहरूको बिल्डिङहरूको त्यो छत ढलाइ हुन्छ नि, ढलाइ र पुलको डेडमेनको ढलाइ चाहिँ एउटै रहेछ।
हजुर।
बिहान 8 बजी सुरु गरेको 9-10 बजी, रात 9-10 बजीको
ए हो, निकै निकै समय लगाउनु भयो तपाईँहरूले होइन?
हो। पुरै 40-50-60 बोराको त्यहाँ मसला बनाउँदा त्यहाँदेखि फेरि हामी अब मेन पावर आज धन्न भोजपुर टिम हिजो बिहान बेलुका आइपुगेर आज उहाँले 8 बजी खाना पनि हामीले त्यही माथि नै पालै पालो
हो, ए माथि नै फिल्डमै खानुभयो है?
काम रोक्नु हुँदो रहेछ नि त त्यो, किनभने फेरि अब कङ्क्रिट फेरि गएपछि चाहिँ अलग अलग हुँदो रहेछ, फेरि इन्जिनियर सामान चाहिँ कन्टिन्यू लागेर अनि अहिले चाहिँ हात चाहिँ धुयो।
ए कन्टिन्यू। ए
फेरि खाना पनि छिटो किन खानु भने अब फेरि बिचराको मान्छेहरूलाई पनि त रिलिज गर्नुपर्छ, हात सात फेरि मात्रै फेरि चल्दैन भनेर कि
हो, रिलिज गर्नुपर्छ। ल हेर्नुहोस् है दर्शक महानुभावहरू, हाम्रो अगुवा श्रमदाता को यहाँनिर अहिले भर्खरै मात्रै पनि उहाँ चाहिँ कामबाट मेलोबाट चाहिँ आउनुभएको।
त्यसलाई चाहिँ मिलाइदियो। हजुर खानुभयो? हजुर खानुभयो?
हजुर हामीले खाइसक्यौँ, ल खाँदै हुनुहुन्छ। ल मैले धेरै डिस्टर्ब गरिनँ। ल हेर्नुहोस् है, हाम्रो आदरणीय हाम्रो अगुवा श्रमदाता प्रसाद सर हुनुहुन्छ, उहाँ हुनुहुन्छ र अहिले झोलुङ्गे पुल निर्माण चाहिँ भइरहेको छ।
Thank you फोटो लागि।
उहाँको नेतृत्वमा अत्यन्तै राम्रो मजबुत तरिकाले भइरहेको छ भने श्रमदाताहरू सबै खुसी हुनुहुन्छ उहाँको नेतृत्वमा। उहाँको काम गराइ अत्यन्तै फास्ट ट्र्याकमा छ, युद्ध स्तरमा छ। मैले देखाइरहेको छु।
खानु है, तपाईँहरू खानु सक्नु।
ल हेर्नुहोस् हाम्रो मिस्त्री सर पनि यसरी खाँदै हुनुहुन्छ भने हाम्रो दिदीले सेवा गरेको गरेकै ल सबै श्रमदातालाई यति मजाले सेवा गर्नुहुन्छ, उहाँले सर्भिस दिनुहुन्छ। ल हेर्नुहोस् यसरी धमाधम अहिले चाहिँ खाना खुवाउँदै हुनुहुन्छ हाम्रो सेफहरू। ल यसरी हाम्रो श्रमदाताहरू अहिले कामबाट आएर मेलोबाट आएर चाहिँ उहाँहरू खाना दिँदै हुनुहुन्छ हाम्रो सेफहरूले।
भात मिलाइदिनु।
ल, अहिले रात्रिकालीन छ। म तपाईँहरूलाई सबै चाहिँ हाम्रो श्रमदाताहरू खाना खाइरहेको र कामबाट आएको सबै मैले तपाईँहरूलाई देखाएको छु। बाँकी कुरा म भोलि देखाउने छु भन्दै बिदा हुन चाहन्छु। म तपाईँहरूको चाहिँ एकदमै तपाईँहरूलाई चाहिँ देश तथा विदेशमा रहेका तमाम नेपालीहरूलाई चाहिँ मैले दार्चुला पुल निर्माणको बारेमा सबै चाहिँ अपडेट गराइरहेको छु, पल पलको अपडेट गराइरहेको छु। र म तपाईँहरू समक्ष भोलि फेरि अर्को भिडियोहरू पस्कनेछु तपाईँहरूलाई भन्दै तपाईँहरूको सुझाव सल्लाहको अपेक्षा गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। म राई कैलाश, कोका online media. Thank you so much for watching.